नमस्कार। अस्तिको दिन हामीले एउटा हाम्रो पिपल्स फोरमको अध्यक्ष होइन भानु लामा सरले दार्जिलिङमा जुन किसिमको अहिले जग्गा जग्गामा इलिगल कन्स्ट्रक्सनहरू भइरहेको छ होइन, हाइराइज बिल्डिङहरूलाई लिएर अब यो दार्जिलिङको जुन सुन्दरता छ होइन, त्यसलाई त्योमाथि एक किसिमको अब नराम्रो किसिमको के अरे यो हमला भनौँ न होइन, त्यो एउटा के अरे दार्जिलिङको सुन्दरतालाई एउटा नराम्रो दिशातिर लगिरहेको छ भनेर भानु सरले एउटा प्रेस वार्ता गर्नुभएको थियो है। अनि त्यो प्रेस वार्तामा भानु सरले राम्रोसँगले भन्नुभएको थियो कि राजनीतिक मात्रै गरेर हुँदैन होइन, अब दार्जिलिङ बजारभित्र दार्जिलिङको टाउन होइन, जुन पहाडको मुटु भनेर चिनिन्छ दार्जिलिङ टाउनलाई होइन, त्यो टाउनभित्र जुन किसिमको अनैतिक अब कामहरू भइरहेको छ होइन, त्यसलाई लिएर चाहिँ विभिन्न सङ्घ संस्थाहरू भयो होइन, पोलिटिकल्ली पार्टीहरू पनि अघि आएर यो दार्जिलिङमाथि भइरहेको यो अनैतिक कार्यहरूमाथि पनि रोक लाउनुको लागि प्रयास, सामूहिक प्रयास हुनुपर्छ भन्ने एउटा विचार उहाँले राख्नुभएको थियो है। अनि त्यो विचारमा मैले जहाँसम्म बुझेँ होइन, अब सबैले हेऱ्यो, थुप्रैले हेऱ्यो, त्यो भानु सर बोलिसकेपछि थुप्रै हामीलाई फोन कल्सहरू पनि आयो, सर एकदमै राम्रो बोलिदिनु भयो, भाइहरूले राम्रो पहल गरिरहनु भएको छ भनेर थुप्रै फोन कल्सहरू आयो। तर हिजो मात्र एउटा भानु सरलाई होइन एउटा काउन्टर एउटा मिडिया मार्फत भानु सरलाई एउटा के अरे काउन्टर हिर्कायो होइन, काउन्टर गर्यो। अनि ती काउन्टर गर्ने व्यक्तिहरू म दुवैजनालाई चिन्छु, एकजना रितेश पोर्तेल भाइ होइन, जो भाइसँग मेरो राम्रो सम्बन्ध छ, पुरानो चिनाजाना हो, पुरानो परिचय हो हाम्रो। अर्को गोपाल परियार दाजुलाई पनि म राम्रोसँगले चिन्छु है। म यहाँबाट के सुझाव राख्न चाहन्छु भन्दाखेरि हामी जुन सोच लिएर राजनीतिकमा भनौँ अथवा दार्जिलिङ पहाडको विभिन्न समस्याहरूलाई लिएर कामहरू गरिरहेका छौँ होइन, दार्जिलिङ पहाडको पुरानो गरिमालाई फर्काउनुपर्छ भन्ने सोच लिएर हामीले काम गरिरहेका छौँ। अनि जुन सोच लिएर हामी राजनीतिकमा आएको थियौँ त्यो सोचमा हामी अडिग छौँ, हामी अलिकति पनि हल्लिएको छैनौँ है। अनि भाइले हिजो म भाइलाई यहाँबाट दुईवटा कुरा भन्न चाहन्छु। भाइहरूले सबभन्दा पहिला म चाहिँ एकपल्ट भाइहरूलाई यो सुझाव राख्न चाहन्छु कि एकपल्ट भाइहरूले फेरि भानु सरको अन्तर्वार्तालाई एकपल्ट हेरिदिनुहोस् राम्रोसँगले होइन, बुझ्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। किनभने भानु लामा सरले कसैको पनि नाम तोकेर होइन कसै व्यक्ति विशेषलाई एट्याक गरेर बोल्नु भएको छैन उहाँले है। यो कुरालाई सबभन्दा पहिला बुझ्नु पर्यो। अनि अर्को कुरा रितेश पोर्तेल भाइले चाहिँ कसको पक्ष लिएर चाहिँ बोलेको यो पनि बुझ्न सकेन होइन। हामीले जुन कुरा गरिरहेका छौँ दार्जिलिङ म्युनिसिपालिटी र अब यो जिटिए होइन मा जुन किसिमले अनैतिक जिटिएले जुन किसिमको अनैतिक कार्यहरू दार्जिलिङ पहाडभित्र गरिरहेको छ होइन, त्यो कार्यहरूमा होइन सुन्दर दार्जिलिङ पहाडको सुन्दरतामाथि होइन अब बहुतले भवनहरूमाथि बहुतले भवनहरू मात्र बनाउने प्रयासहरू गरिरहेको छ, यसमाथि रोक लाउनुपर्छ। किनभने दार्जिलिङ भनेको होइन पर्यटक माथि निर्भर गर्ने जग्गा हो। अनि पर्यटकहरू दार्जिलिङ पहाडमा बहुतले भवन र हाइराइज बिल्डिङहरू होइन मात्रै हेर्न आउँदैनन् भन्ने हाम्रो एउटा सोच छ। अनि यो सुन्दरतालाई यथावत राख्नुपर्छ। अनि यो जुन किसिमको अनैतिक कार्यहरू भइरहेको छ कार्यहरूमाथि चाहिँ रोक लाउनुपर्छ भन्ने विचार मात्र उहाँले राखेको थियो। अनि रितेश पोर्तेल भाइले सायद उहाँको अन्तर्वार्तालाई बुझेनन् होला है। अनि भानु लामा सरले कहीँ कतै पनि कसैलाई पनि नाम तोकेर त्यो के अरे यो उहाँको अन्तर्वार्तामा कसैमाथि पनि हमला बोलेको थिएन।
जस्तै अब हिजोको जुन उहाँको एउटा प्रतिक्रिया भनौँ न है, पिपल्स फोरमका अब अध्यक्ष भानु लामाज्यूले एउटा स्टेटमेन्ट दिइसकेपछि चाहिँ त्यसको प्रतिक्रियामा प्रतिक्रिया दिँदै हिजो मात्र जुन प्रकारले रितेश पोर्तेलद्वारा जुन एउटा प्रतिक्रिया दिए, उहाँले कहीँ कतै चाहिँ अब भानु लामा चाहिँ अब एउटा जुन भ्रष्टाचार, व्यापक भ्रष्टाचार गरेको भन्ने खालको एउटा प्रसङ्ग बुझियो।
हजुर हजुर हजुर।
यो यसलाई अब कसरी चाहिँ
म रितेश पोर्तेल भाइलाई भन्छु होइन, उहाँले हिजो जति पनि आरोपहरूलाई सबै हरेमा लाए आरोप होइन, उहाँले अब यो आरोपहरूको तथ्य राख्नु पर्यो होइन।
हामी तथ्य माग्छौँ। हिजो मात्र हाम्रो यो सामाजिक सञ्जालमा यो खबर आइसकेपछि हाम्रो भानु लामा सर पनि अहिले हुनुहुन्न है, दार्जिलिङदेखि बाहिर हुनुहुन्छ। अनि हाम्रो अब अहिले हामी सानो टिम छौँ, बाँडेर काम गर्दैछौँ। कतिपय साथीहरू अरू कतिपय जग्गातिर छ होइन। म स्वयं आज बिजनबारीमा थिएँ अनि अहिले भर्खर आएर मात्रै मैले यो यहाँ आएर अब यसको यो हिजोको प्रतिक्रियाको जवाब दिन चाहेको है। जुन किसिमले उहाँले आरोप लाउनु भएको छ होइन, त्यो आरोपको तथ्य उहाँले राख्नु पर्यो है। हिजो हाम्रो एउटा बातचित भएको छ टेलिफोनिक वार्ता हाम्रो भएको छ। अनि भानु लामा सर फर्केर आइसकेपछि हामी सबैजना बस्छौँ अनि यसलाई बसिसकेपछि हामी यो माथि एकदमै कानुनी कारवाही पनि गर्नेछौँ। किनभने रितेश पोर्तेल भाइले जुन किसिमको होइन भ्रष्टाचारको आरोप उहाँमाथि लाउनु भएको छ त्यसको तथ्य उहाँले राख्नु पर्यो। अनि अर्को कुरा म यहाँबाट भन्छु, हामी यो दार्जिलिङ बजारको दार्जिलिङ टाउनलाई लिएर हामीले जुन किसिमले बोलिरहेका छौँ, हामी यो त्यसै बोलेको होइन। अनि हामी यत्रो दिनदेखि तथ्यहरू जोगाड गरिरहेका थियौँ अनि यस्तो यस्तो तथ्यहरू हामीसँग छ। अनि भानु लामा सर आइसकेपछि हामी बसेर सरसल्लाह गरेर यो तथ्यसहित हामी सबै कुराहरू जनता समक्ष उजागर गरिदिनेछौँ। अनि हामी विभिन्न समस्याहरूमाथि हाम्रो गिद्धे नजर छ होइन, कसले के गरिरहेको छ, को कतातिर के, सबैमाथि हाम्रो गिद्धे नजर छ। हामी यहाँ त्यसै चुप लागेर बसेको होइनौँ। अनि हिजो रितेश पोर्तेल भाइले जुन किसिमले बोलेको छ होइन, त्यसको जवाब अब भानु सर पनि आएर दिनुहुनेछ, भानु सर स्वयं आएर पनि दिनुहुनेछ। अनि हामी तथ्य राखेर नै जवाब दिनेछौँ।
जुन चाहिँ अब उहाँलाई बारम्बार एउटा सम्पर्क गर्न खोजेको यो जुन चाहिँ प्लान्टेसको नजिक रहेको भवनलाई लिएर भन्ने एउटा त्यहाँनिर देखियो, यो चाहिँ कहाँसम्मको सत्य मान्नु?
होइन, यस्तो हुन्छ, अब हामी दार्जिलिङ पहाडमा अब जुन किसिमको होइन कामहरू भइरहेको छ त्यो सबैले देखिरहेको छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस् न, सबैले थुप्रैले भिडियोहरू बनाउँदै हालिरहेको छ होइन, आफ्नो आफ्नो तरिकाले विरोध गरिरहेका छन्। अनि यो अनैतिक कामहरूमाथि रोक लाग्नुपर्छ भनेर अब हामीले पनि लागि परिसकेपछि अब कतिपय व्यक्तिहरूसँग भेट्ने अवश्य भेटघाट हुन्छ हाम्रो होइन। कतिजना हामी कहाँ नै आएर भेटघाट गरिरहेका छन्, तपाईँहरूले राम्रो काम गर्नुहुँदैछ, यसमा हाम्रो पनि सहयोग छ भनेर होइन। कतिपय जग्गामा हामीहरू आफै गएर भेटघाट गरिरहेका छौँ होइन। अब कसरी के गरेर हुन्छ यो अनैतिक कार्यलाई त रोक्नै पर्छ भन्ने एउटा सोच हो नि। अनि यसमा कसैले पनि कसैसित भेट्न सकिन्छ। रितेश पोर्तेल भाइलाई हामीले पनि भेटेको, म र मेरो साथी दवा लेप्चा होइन, हामीले पनि पटक पटक उहाँलाई भेटेर यो चौरस्तामा जुन चाहिँ एउटा काम भइरहेको छ यसमा तपाईँहरू पनि बोल्नुपर्छ भनेर भनेको हामीले होइन। अनि अब यो एउटा यो अब जुन काम हामीले गरिरहेछौँ यसमा अब पर्सनल त्यो हिरो हुनु खोज्ने काम त्यो होइन, यो एउटा सामूहिक प्रयासमा होइन एउटा सम्भव होइन, यसलाई रोक लाउनु सक्ने प्रयास हो अनि सामूहिक प्रयास हो यो चाहिँ। त्यसैले गर्दा हामीले कसैलाई पनि भेट्न सकिन्छ, कसैसित पनि हामीले सल्लाह र सुझाव लिन सकिन्छ। अनि हामीले गर्न नसकेको काम हामी कसैलाई पनि तपाईँहरूले गर्नुहोस् है यो क्षेत्रमा भनेर पनि हामी भन्न सक्छौँ है। अनि रितेश पोर्तेल भाइ कुनै समयमा अब त्यहाँ दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान थियो होइन, त्यसको कारणले गर्दा पनि भानु सरले भेटेको हुनसक्छ। त्यो बाहेक हामी अब आरटिआई लगेर जान्छौँ होइन, मिलचिमेलभित्रै अब हामी कतिपय त्यहाँ काम गरिरहेको अब मान्छेहरूसँग पनि हाम्रो बातचित हुन्छ होइन। त्यो बातचित गर्नु कसैसँग पनि सकिन्छ अनि भेटघाट गर्नु कसैसँग पनि सकिन्छ। अनि भेटघाट र बातचित गरेको कुरालाई नै लिएर चाहिँ अब आरोप लाउनु, आक्षेप लाउनु होइन, आफूले आफूलाई अब महान सम्झिनु त्यो त गलत हो
तर बारम्बार सम्पर्क गरेर कहीँ कतै चाहिँ पर्सनल इन्ट्रेस्ट त्यहाँनिर कुनै अन्य पर्सनल इन्ट्रेस्टहरू हुनसक्छ भन्ने उहाँले त्यो खालको भएन।
होइन। मलाई त्यस्तो लाग्दैन है। अब भानु सरले अब भेट्ने प्रयास गर्यो, अब त्यो बाहेक हामीले कतिपय अब म्युनिसिपालिटीको अन्य कमिसनरहरूसँग पनि हामीले भेटघाट गरेकै हो होइन, उहाँहरू पनि हामीलाई आएर भेटेको हो। अब कसै खुलेर बोल्नु सकिरहेको छैन होइन। अनि एउटा सामूहिक प्रयासको खाँचो छ। अनि सामूहिक प्रयासको कुरा गर्दाखेरि हामीले कसैसित पनि भेट्न सक्छौँ अनि कसैलाई अब कसैसित पनि हामी मिलेर काम गर्ने होइन एउटा सोच अवश्य नै राख्न सक्छौँ। अनि अब यो अनैतिक कार्यहरूमाथि कसैले काम गरिरहेको छ भने अब त्यसमा अब हामी फिजिकल्ली हुन्छ कसरी हुन्छ होइन, सहयोग गर्ने जिम्मेवारी त सबैको हो जस्तो मलाई लाग्छ। अनि अब यहाँ एउटा व्यक्तिगत फाइदाको लागि फोन गरेर होइन अब त्यो चाहिँ म त्यसमा चाहिँ त्यो म मान्दिनँ, त्यो त गलत हो। अब यो कतिपय कुराको जवाब भानु सर स्वयं आएर पनि दिनुहुन्छ।
जस्तै रितेश पोर्तेल भाइले जुन एउटा स्टेटमेन्टमा त्यहाँनिर भन्नुभयो कि यो जति पनि समस्याहरू छ म्युनिसिपालिटी रिलेटेड, उहाँहरूले आरटिआई गरेर पनि त्यहाँबाट त्यसको डिटेलहरू निकाल्नु सक्थ्यो, तर मलाई नै बारम्बार सम्पर्क गरेर मलाई नै उयो गर्नु चाहिँ एउटा पर्सनल इन्ट्रेस्ट।
होइन, हामीले आरटिआई गरेको होइन, कतिको जवाब हामीले पायौँ, कतिको पाएनौँ। हामीले काम गरिरहेको छौँ। हामीले अब यसलाई अब हामीले कहाँ के गऱ्यौँ भन्ने कुरा भानु सर अब आएर हामी टिम बसेर होइन, हामी तथ्यसहित अगाडि राख्छौँ भनेर हामी भन्दैछौँ त होइन। अन्त त्यसले गर्दाखेरि अब रितेश अब भाइलाई भेट्यो होइन, अब भानु सरको अन्तर्वार्तामा कहीँ कतै पनि रितेश भाइको नाम तोकेर भनेको छैन होइन। रितेश भाइले त के बुझ्यो भानु सरको अन्तर्वार्ता होइन। म रितेश भाइलाई अझै पनि यहाँबाट एकपल्ट यो सुझाव यहाँबाट दिन चाहन्छु एउटा दाजुको नाताले होइन, रितेश भाइले त्यो अन्तर्वार्तालाई फेरि एकपल्ट हेरुन्, राम्रोसँगले बुझ्ने प्रयास गरून् होइन। म यो नै भन्छु।